नमस्कार सुशान्ति।
नमस्कार।
नमस्कार है, ल आउनु। सुशान्तिको एउटा अत्यन्तै पीडादायक जीवन छ। आज दुवै हात छैन नानीको। यो अवस्थामा एउटा सुन्दर जीवन जिरहेकी, कति दुःखका साथ पनि आफ्नो जीवनलाई राम्रो बनाउन प्रयत्न गरिरहेकी नानी सुशान्तिसँग छु। सर्वप्रथम त नानीलाई मैले यो खादाले सम्मान गर्छु। सधैँभरि खुसी रहनुहोस्। अरूभन्दा पनि सुशान्तिको पारिवारिक अवस्था पनि अत्यन्तै गाह्रो। परिवारले छोरीका लागि धेरै प्रयत्न गर्यो, यो ठिक हुन्छ कि भनेर धेरै प्रयास गर्यो, तर परिवारले सकेन। ग्रिन सिटी अस्पतालको टिमले नानीको स्वास्थ्य अवस्थाको पुरै उपचार गर्ने जिम्मा त लिएको छ। यसका लागि अस्पताल परिवारलाई म धन्यवाद दिन्छु। 13औं वार्षिकोत्सवको अवसरमा ग्रिन सिटी अस्पतालको टिम लोकबहादुर टन्डन सरहरूले नानीको जीवन्त एउटा उपचारको ग्यारेन्टी लिनुभएको छ र त्यो सँगसँगै यस्ता बच्चा बच्चीहरू समाजको सुन्दर भविष्य हुन्, उनीहरूको रेखदेख गर्न जरुरी छ, सबैले संरक्षण गर्न जरुरी छ भन्ने हेतुका साथ म जोडिँदैछु। सुशान्ति, फेरि पनि नमस्कार है।
नमस्कार।
तिम्रो नाम सुशान्ति भट्ट।
हजुर।
कति वर्षको भयो?
10 वर्ष।
10 वर्षको भयो है। पहिलेदेखि हात यस्तै?
जन्मजातै।
जन्मजातै यस्तै?
हजुर।
घर कहाँ हो?
दार्चुला।
दार्चुला हो। कति असहज हुन्छ यस्तो हुँदा?
हुँदैन।
त्यस्तो फिलै गर्दैन होला तिमीले है?
गर्दैन।
त्यसो गर्नु पनि भएन नि होइन?
हजुर।
तिमी खुट्टाले लेख्छ हो?
हजुर।
राम्रैसँग लेख्छ?
राम्रो।
तिमी फर्स्ट पनि हुन्छ नि हो?
हो।
कतिजना क्लासमा?
26।
26 जनामा तिमी आफै फर्स्ट हुन्छ?
हजुर।
ओ my God. ल, आज उहाँको बाबा पनि आउनु भएको छ, सुशान्तिको बाबा। नमस्कार है। नमस्कार। हजुरको शुभ नाम?
नाम चाहिँ रमेश प्रसाद भट्ट।
रमेश प्रसाद भट्ट। कहाँ लेख्नुहुन्छ नानी यो? हजुरलाई कहाँ बस्नु सजिलो हुन्छ? ल माथिपट्टि बस्नु, ल माथिपट्टि बसेर लेख्नु त। सुशान्ति जसले आफ्नो सुन्दर भविष्य बनाउने चाहना राख्नु भएको छ, एउटा हिक्मत, एउटा आँट, आफ्नो दुवै हात छैन तैपनि खुट्टाले लेख्नुहुन्छ। क्लासमा 26 जना स्टुडेन्ट छन्, तर त्यो क्लासमा उहाँ फर्स्ट हुनुहुन्छ। यही हो जीवनको सबैभन्दा ठुलो खुसीको कुरा। सुशान्ति, अब के लेख्नुहुन्छ? के लेख्नु मन छ र भन्नुहोस् त आज?
के लेख्ने?
के लेख्नुहुन्छ भन्नु न, हजुरलाई के लेख्नु मन छ?
मेरो बारेमा।
हजुरको बारेमा? ल, हजुरको बारेमा राम्रोसँग लेख्नुहोस् त, म हेर्छु। वाह, कति राम्रो। मेरो नाम